Hello guys, welcome back गाउँघर भ्लगमा चाहिँ गाइज होइन, आज चाहिँ म खतरा ठाउँमा आएको छु है। खतरा ताङलिङ चोक, गोर्खाको ताङलिङ चोक भन्ने ठाउँमा छु गाइज होइन। यहाँ चाहिँ पिकनिक रिसोर्ट जस्तै के बन्न लागेको होला, हामीले बनाएको छौँ, हाम्रो केटाहरू छ गाइज होइन। ठाउँ एकदमै रमाइलो रहेछ। म चाहिँ यहाँ वैशाखको महिनामा यस्तो ठाउँमा आएको छु घुम्नलाई। जे होस् भ्यूहरू चाहिँ एकदम अहिले म देखाउने छु होइन। यहाँबाट चाहिँ यहाँ चाहिँ टोयलेटहरूको व्यवस्था गरिएको रहेछ। यसो अनि गाउँ चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो दामी दामी भ्यू छ आएको छ गाइज होइन। तलतिर बब्बाल ठाउँ छ कि यो चाहिँ कुन ठाउँ हो गाइज होइन। यो ठाउँ पनि उति त त्यो एरियालाई दल भन्ज्याङ भन्छ होला है गाइज है, दल भन्ज्याङ नै हो, दल भन्ज्याङ भन्छ गाइज त्यसलाई होइन। यो मेरो आइफोनमा चाहिँ खासै जुम छैन। सो अनि डाँडा हेर्न सक्नुहुन्छ, खतरा खतरा भ्यू अनि एकदमै रमाइलो चाहिँ छ है। यहाँ मौसम खुलेको बेलामा, हिउँसो नलागेको बेलामा चाहिँ यस्तो बबाल छ क्या गाइज होइन, यस्तो बेस्ट। यहाँ चाहिँ घुम्नको लागि र मनको आनन्द र शान्त पार्न लागि आँखाले भ्यू हेर्ने, मनलाई शान्त पार्ने ठाउँ चाहिँ बबाल छ है गाइज होइन। म पनि फर्स्ट टाइम आएको, हामी पनि काम गर्न आएको गाइज हामी चाहिँ होइन। भाइको काम हो, म पनि गर्न आएको भनौँ न। यो चाहिँ बन्दैछ, यो हलरुम होला, पिकनिक हलरुम हुनसक्छ, यता तयारीमा छ। अनि गाइज अनि यहाँ छ एउटा है, त हजुरहरूले फोटो खिच्ने ठाउँ चाहिँ बब्बाल, हाम्रो प्यारो रमाइलो तमु बस्ती गाइज। यहाँ चाहिँ गुरुङ होला धेरै, तमु बस्ती छ, गाउँपालिका 2, ताङलिङ चोक। ताङलिङ चोक हो यसलाई हो मामा, ताङलिङ चोक हो
ताङली चोक त माथि हो।
के त यसलाई के भन्छ?
के टावर हो कि के
के ल गाइज मलाई पनि थाहा छैन, सोध्छु है त फेरि हावामा ताङलिङ चोक भने।
थाहा छैन यहाँ। ताङली चोक नि माथि।
यसलाई के ठाउँ भन्छ रे? यो ताङलिङ चोकै हो
ताङली चोक त माथि गएको त।
माथि रे के रे च्याम्पा यसलाई?
ताङलीमै हो र।
यो ठाउँको नाम त होला नि यहाँ रमाइलो डाँडा।
खड्के सार हो कि के हो?
हेर्न सक्नुहुन्छ गाइज होइन, ठाउँहरू चाहिँ रमाइलो छ, यस्तो बब्बाल बब्बाल छ है। खोकी लाग्यो, चिसो छ क्या वैशाखको महिनामा यति चिसो गाइज होइन। बिहान त ज्याकेट लाउनु पर्दो रहेछ यहाँ। सो गाइज होइन, यस्तो दामी दामी भ्यू लाग्यो। मैले चाहिँ हजुरहरूलाई देखाउँ न त 2-4 मिनट क्लिप्स भयो भने भनेर खिचेको छु गाइज होइन। माया गरिदिनु होला, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज युट्युबलाई सब्सक्राइब गरिदिनु होला। टिकटक पनि हन्टर बी छ गाइज होइन, हन्टर -बी फलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ बन्यो भने चाहिँ यो ठाउँ चाहिँ बब्बाले है गाइज है, बब्बाल A1। अब यहाँ अघि देख्यो नि त गेट बन्न लागेको छ, यहाँ गेट बन्न लागेको छ, यहाँ के न के छ है गाइज चाहिँ, बब्बाल चाहिँ बन्न लागेको छ यहाँ। हजुरहरूले चाहिँ अब यो इयर्स यो 82 सालभित्रमा चाहिँ देख्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ गाई चाहिँ घुम्नलाई। यहाँ ठाडो उकालो छ, तर यहाँ पिच त हुन्छ होला, यहाँ पिच त हुन्न होला, ढलान चाहिँ हुन्छ होला गाइज। अनि यो एरिया गाउँ एरिया चाहिँ यहाँ छ, त्यो माथि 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 यो लोकेसनमा यहाँ देख्न सक्नु। यहाँ चाहिँ टावर रहेछ गाइज होइन, टावर। अनि अब हामी चाहिँ आएको चाहिँ मैले भिडियो खिचेन, म दल भन्ज्याङबाट आएको।
गएको बेलामा त्यहाँसम्म चाहिँ खिच्नेछु बाटोहरू नि, दल भन्ज्याङसम्म देखाउँछु। यहाँ आउन चाहिँ गाइज होइन कहाँबाट आउँछ होला, हामी चाहिँ फिस्लिङबाट आएको है। फिस्लिङबाट चाहिँ धेरै टाढा छैन रहेछ फिस्लिङ। त्यो यहाँ अलिअलि सेतो मात्र देखाएको त उहाँ पल्लो हुस्सो लागेको छ गाइज। त्यो चाहिँ के हो, बन्टार कि के स्कुल हो, त्यस्तै त्यस्तै लागेको छ मलाई शङ्कामा। यतातिर चाहिँ भुम्ली चोक के भन्दो रहेछ गाइज है, यो डाँडापट्टि, यो डाँडा कमेन्ट गर्नु होला यताको साथीहरूले हेर्दै हुनुहुन्छ भने। मैले खासै चिन्दिनँ नि त, अनि सुनेको भरमा भनेको छु, न मिस्टेक नै हुनसक्छ। अनि यहाँ दिउँसो चाहिँ आउनु पर्ने रहेछ गाइज है। म बिहान आइपुगेँ, भर्खर 7 बजेको छ, भए पनि रमाइलो देखिरहेको छ भ्यूहरू त। तर हल्का पर परको मौसमहरू चाहिँ यो हुस्सोले गर्दाखेरि क्या अलिकति देखेको छैन। गर्मी महिनामा हुस्सो त बस्या त यो के हो, डढेलोको हुस्सो हो कि यस्तो हुस्सै हो यतातिरको। हाम्रो गाउँतिर चितवनतिर चाहिँ डुम्म हुस्सो परेर के हुस्सो होइन के अरे आगोको धुवाँ डढेलो लागेर यस्तो हुन्छ नि त मौसम, धुवाँ हुस्सो तुवालो लागे जस्तो। तर यहाँ त हुस्सै होला। जे होस् घुम्नलाई चाहिँ दामी छ दामी। यहाँ अब लाली गुराँसको फुल त हुर्क्यो होला गाइज है, कतै देखेको छैन। वैशाखको आज 11-12 गते गइसक्यो नि त, त्यही कारणले होला। ल गाइज होइन, म तलतिरको अब रोडहरू चाहिँ दल भन्ज्याङसम्मको भ्यूहरू चाहिँ रोड हेर्नु न, रोडहरू गाउँहरू देखाउँछु। त्यसपछि भिडियो लङ हुन्छ, क्लिप कट गरेर हालिदिन्छु गाइज होइन। सर त के सक्ला है, हो फेरि 4Kमा खिचिरहेको छु, फेरि MB टन्नै हुन्छ कि गाइज, अनि त्यही भएर मेमोरी भरिदिइहाल्छ। ल हेर्नु होला अब तलतिरको बाटोको भ्यूहरू अनि त्यही दल भन्ज्याङसम्मको यात्रा। त्यसपछि अर्को भ्लग चाहिँ गाइज हामी जाँदैछौँ रामपुर। रामपुर चाहिँ मलाई थाहा छैन, तर हामी त्यहाँ काम, हाम्रो काम त्यहाँ पनि छ, त्यहाँ चाहिँ जाँदैछौँ। अब दिउँसो गएको, यहाँ हामी दल भन्ज्याङबाट त्यहाँसम्म गएको, अनि त्यहाँ हामीले काम गर्ने एरिया चाहिँ देखाउँछु है त। सो गाइज हामी चाहिँ अब त्यो ठाउँबाट चाहिँ फर्क्यौँ होइन, हामी दल भन्ज्याङ जाँदैछौँ, त्यहाँसम्मको भ्लग हुनेछ गाइज आज होइन। अर्को नेक्स्ट भिडियो चाहिँ रामपुरको है गाइज, हेरेर नछुटाउनु होला है। ठाउँ चाहिँ यस्तै छ गाइज होइन।
नहाल्ने आउनु
बाटो अप्ठ्यारो छ। तल्लो बाटो ठिक।
नअझै छिर्ने अन्त वान मिस बिहान फेरि छ।
घोलतिर कहाँ कहाँ होइन,
खोलामा।
पाहाड पाउँछ होला यो घोलतिर पाउँछ पाहाडतिर। हामी चाहिँ दल भन्ज्याङ आइपुगिसक्यौँ गाइज होइन। ठाउँ ठाउँको भिडियो मात्र खिच्यो मैले। आमामा यार बोलेको पनि सुने होला हावाले यार। एउटा बोया माइक चाहिँ किन्नु पर्ने भएको छ। यस्तो बाटोमा कसरी कुदाउँछ अहिले यार। गाई त्यही होइन, दल भन्ज्याङ आइपुगिहाल्यो। अब दल भन्ज्याङ गाउँ चाहिँ तल यता माथि छ, तर यहाँ जङ्गल गाडी भएको भएर बाटोमा चाहिँ भिरै भिड छ नि त, गाउँमा जान सकिन्न। रोड चाहिँ अलि मुनि मुनि रहेछ गाई चाहिँ होइन। त्यही भएर दल भन्ज्याङ एरिया चाहिँ यही हो गाई चाहिँ होइन। यहाँ माथि गाउँ छ, यो तल पनि छ। हामी बस्ने ठाउँ स्कुल कक्षा 5 सम्म छ। आइया कस्तो बाइक उखारेको। कक्षा 5 सम्म चाहिँ छ हामी बस्ने ठाउँ चाहिँ। अनि मेन माथिको डाँडा चाहिँ यो रहेछ। के डाँडा थियो दल भन्ज्याङको डाँडा भन्छ होला, गाउँ चाहिँ थाहा छैन। त्यो माथिबाट गाई चाहिँ हामी चाहिँ है डाँडा देख्नु होला। फाइनली हामी चाहिँ आइपुग्यो है गाइज होइन। अब ठाउँ चाहिँ हाम्रो जक्सन चाहिँ देख्न सक्नुहुन्छ, काम गरिरहेको छ। ल गाइज हामी बस्ने रुम चाहिँ आइपुग्यो है दल भन्ज्याङको। यो सुतिरहेछ यो गाइज। सुत्ने यस्तैमा हो लेबरहरू, लेबर लाइफ के गर्नु हेर्नु, झोला सिरानी हुन्छ, म्याट चाहिँ ओछ्याउने हो। यहाँ टटक्या हो भने सिमेन्टीको धुलो उठ्छ गाइज, यस्तोमा सुत्न पर्छ। लेबरको जिन्दगी हुने यस्तो गाइज होइन। तर अब चाहिँ गाइज होइन, हामी रामपुरको भ्लग हालेको छु होइन। युट्युबलाई नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नु होला भन्दै नेक्स्ट भिडियोको लागि सम्म चाहिँ अहिले बाई बाई टाटा।